एमआरपीको विषय अहिले जल्दो बल्दो समस्या छ। यसमा नेपाल सरकारको हालै कार्यान्वयनमा ल्याएको एमआरपी म्याक्सिमम रिटेल प्राइस सम्बन्धी व्यवस्थाप्रति नेपाल उद्योग व्यापार महासङ्घले सकारात्मक तर गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपालको बजार संरचना, सानो तथा मझौला व्यवसायको अवस्था, उत्पादन तथा वितरण प्रणाली, भन्सार तथा कर प्रक्रियाका व्यावहारिक पक्षहरूलाई मध्यनजर गर्दै एमआरपी प्रणाली चरणबद्ध रूपमा न्यून बीजकलाई, ध्यान दिनुपर्ने कुरा, न्यून बीजकलाई निर्मूल गरेर मात्रै, व्यवसाय मैत्री वातावरण बनाएर मात्रै यो सब सम्भव छ। र महासङ्घको सुझाव अनुसार एमआरपीलाई कार्यान्वयनका लागि प्रभावकारी बनाउन निम्न विषयहरू विशेष ध्यान दिन आवश्यक छ। महासङ्घले बजार व्यवस्थापनको नाममा व्यवसायीलाई अनावश्यक दबाब सिर्जना हुने, आवश्यक सिर्जना हुने अवस्था आउन नदिन सरकारसँग आग्रह गर्दछ। बजार तर्साउने होइन, व्यवसायीलाई तर्साउने होइन। उद्योगिक व्यवसायी भनेको आर्थिक क्षेत्रका मेरुदण्ड हुन्।